सो नमस्कार अनि झोरे सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ कार्तिक 19 गते हामी चाहिँ शैक्षिक अवलोकन भ्रमणका निम्ति जाँदैछौँ। शैक्षिक अवलोकन भ्रमण सिद्धान्त र व्यवहार बिचको पुल हो, जसले चाहिँ सिकाइलाई जीवन्त, व्यवहारिक र अर्थपूर्ण बनाउँछ। व्यवहारिक अनुभव र वास्तविक परिवेशमा चाहिँ सिकाइको अवसर प्राप्त गर्नको लागि हामी शैक्षिक अवलोकन भ्रमणका निम्ति लुम्बिनी सम्मको यात्रामा जाँदैछौँ। यस यात्रामा हाम्रा विद्यार्थी भाइ बहिनीहरू र हामी शिक्षक शिक्षिका साथीहरू रहेका छौँ। खै त हात हल्लाएको हेलो हेलो केही छैन खै।
नमस्ते, म जिउँदैछु।
हेलो। हाम्रो जी सर हुनुहुन्छ यहाँ चाहिँ। Hello sir.
नमस्ते सबैजनालाई।
हाम्रो यात्रा कहाँसम्म छ, के कस्तो हो?
हाम्रो यात्रा चाहिँ अहिले माडीबाट अब यसो लुम्बिनी, सौरा,
उतै उतै बस्नु यता नआउने कि?
फुलबारी हुँदै बुटवलतिर जाने हाम्रो यात्रा छ। अहिले चाहिँ हामी सबै बच्चाहरू यसो जम्मा भएर हामी जान अब तयारीमा छौँ।
हस्, शुभ यात्रा।
सबै सपोर्ट गरिदिनु होला कि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
हस्, ल।
दाँत देखाउन ब्रस गरे छैनौ कि आज?
लागो बाबुहरू ल।
लुम्बिनी सम्मको यात्रामा चाहिँ अनि विद्यार्थी भाइ बहिनीहरू यात्रामा छन्। बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
बिस्तारै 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 बिस्तारै।
यता बन्द बस।
बिस्तारै बिस्तारै। यता यता हेर न, यसो हाई गर।
त्यही त गाडीकै ध्यान छ।
हाई गर्दा उता लोट्यो भने हुन्छ।
आफ्नो अनुहार बेलुका हेर्ने है भोलि।
यत्रो ठुलो सिट छ अनि
सानो सानोलाई तिनवटा गर्दैन अट्छ।
हामी यतिको मान्छे हो कि तिनजना नअट्ने, त्यो यो बच्चाहरू सबै तिनजना अट्छ।
ल सर, केही भनिदिनु यसो हाम्रो यात्राको बारेमा।
के भन्नु नि, हामी आज यहाँबाट हिँड्दैछौँ होइन। हामी अब सिधै हाम्रो 2 दिनको यात्रा सुरु हुँदैछ माडी नगरपालिका 6 कल्याणपुर बजारबाट श्री दिव्यकालिका इङ्ग्लिस बोर्डिङ स्कुलबाट। र यो हाम्रो ट्रिप निकै नै धासु हुनेवाला छ।
ल, बिहानको 7:15 बजी चाहिँ हाम्रो यात्रा सुरु भएको छ। हाम्रो होमनाथ सर हुनुहुन्छ। Hello sir. अरू सबै विद्यार्थी भाइ बहिनीहरू, म चाहिँ
सरले ओपी ठाउँ बाटो कहाँ कहाँ जाने
चिच्याउनु फेरि एकचोटि। ब्युटी भएर तिमी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
समय यात्रापछि चाहिँ साथीहरू हामी चाहिँ यो विनय त्रिवेणी 2 दाउन्ने नवलपरासीमा चाहिँ खानाको लागि रोकिएका छौँ। ल अहिले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू चाहिँ खानाको लागि बस्नु भएको छ, खाना छैन। ल आउँछ, ल नलजाइकन खाऊ है, आफ्नै घर खाए जसरी खाना खान लजाउनु हुन्न। छैन, केही रियाक्सन छैन। ल यो चाहिँ हाम्रो त्रिवेणी धाम रहेको छ, पुरै देख्न सक्नुहुन्छ सर र उहाँदेखि जम्मै हाम्रो नदी चाहिँ ड्याम रहेको छ। सबै बाँधहरू। अनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँनिर त्रिवेणी धाम हेर्नको लागि निस्किरहेका छन् सबैजना। हेलो। ल अहिले चाहिँ हामी यो त्रिवेणी धामको चाहिँ पुलमा चाहिँ जाने क्रममा छौँ। सबै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यहाँनिर।
Hello sir.
Hello. ल यो दृष्टिको ल्याएन यहाँ। यो पारीको चाहिँ यो भास्कर सर हुनुहुन्छ, उता पारीको भ्यू, सबै विद्यार्थीहरू।
Hello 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 sir. Hello.
यो चाहिँ पुल माथिबाट देखिने दृश्य। ए नखिच्नु जुत्ता खोल खिचेको, कसो जुत्ता खिचेको कि?
Sir अगाडि पनि हिँड्नु है, फेरि काले ठोक्छ।
ए मेरो ख्याल गर्ने मान्छे हो। यो हाम्रो टुरको चाहिँ सबैभन्दा सानो नानी सान्वी। हेलो, कस्तो भयो? रमाइलो लागेको छैन? ल हाम्रो टुरभरिको सबैभन्दा सानो नानी चाहिँ उहाँ हुनुहुन्छ। त्यति लामो पुल तरेर चाहिँ हामीले हाम्रो छिमेकी राष्ट्र भारत इन्डियामा चाहिँ पुग्न लागेका छौँ। यहाँनिर चाहिँ जुन अब यो पुल तरिन्छ त्यसपछि हाम्रो छिमेकी राष्ट्रको चाहिँ भूमि प्रवेश हुन्छ। तर यता पछाडिको जुन यो ठाउँ छ यो भने चाहिँ हाम्रो नेपालै हो। त्यहाँ पनि माग छ। यो चाहिँ हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट देखिने दृश्य हो यो, जुन हाम्रो चाहिँ त्रिवेणी नदीकै दृश्य हो। यो चाहिँ हाम्रो नदी पाली ठाउँको नाम त के हो खै पनि देख्न सक्नुहुन्छ। यो चाहिँ टक्कै यो हाम्रो छिमेकी राष्ट्र इन्डिया पर्छ कि नेपालभित्रै पऱ्यो है,
अब यहाँ पार छैन, अब खस्छ खस्छ यहाँ पार छैन।
टल्कै रहेछ यार। हाम्रो विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू चाहिँ फोटो र भिडियो खिच्ने क्रममा चाहिँ व्यस्त हुनुहुन्छ। ल यहाँ चाहिँ जुन नेपाल र भारत बिचमा रहेको यो 36वटा किल्ला थियो, त्यो मध्ये चाहिँ 18वटा नेपालको र 18वटा चाहिँ इन्डियाको रहेछ।
भित्र छिर्न नपाए पनि यो चाहिँ हाम्रो सानो बुटवल फुलबारी। यो चाहिँ हाम्रो बुटवल फुलबारीबाट चाहिँ राति देखिने दृश्य। भित्र छिर्न त पाइएन, तर पनि बाहिरबाट भए पनि के पो गर्न सकिन्छ र।